यसरी म ठगी अपराध क्राइम यो म आज तपाईहरुलाई यो मुद्दाको चाहिँ सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको सम्बन्धमा के हो बुझ्ने तरिका मैले यो चार्ट बनाएर बुझाउने प्रयास गरेको छु। त्यसैले तपाईको क्यामेरा कृपया मेरो यो चार्टमा हेरिदिनु होला, यही मात्रै फोकस गर्नुहोस्। मेरो आवाज आइरहेको छ, त्यसलाई केही फरक पर्दैन। तपाईको उद्देश्य भनेको मेरो मुख देखाउने होइन, तपाईको उद्देश्य मैले बोलेको कुरा तपाईँका चाहिँ श्रोताले बुझुन् र कन्फ्युजन नहोस् भन्ने कुरा हो। र अहिले अब कतिपय ठाउँमा इन्टरभ्यू भनेको म यहाँ गाली, मैले किन यो गरिरहेको छु भने म कसैलाई गाली गर्नलाई या कसैलाई समर्थन गर्न म उर्लिरहेको छैन। त्यसैले आजको सम्बन्धमा रबि लामिछानेको जुन मुद्दा अहिले चलिरहेको जसको सरकारको विषय छ, त्यो मुद्दा के हो भने ठगी अपराधबाट अनुसन्धान गर्नुपर्छ। रबि लामिछाने पनि सहकारीमा ठगी गरेका छन्। उनले सहकारी मार्फतबाट गोर्खा मिडियामा पैसा ल्याएर जीबी राईसित मिलेर विभिन्न सहकारीमा ठगी गरेको हुनाले उनलाई ठगीमा अनुसन्धान गरेर मुद्दा चलाउनु पर्नेमा उनी गृहमन्त्री भएको कारणले उनलाई चाहिँ मुद्दा चलाइएन। त्यसैले भनेर अरू मान्छेलाई मुद्दा चलाए, उसलाई नचलाएपछि उच्च स्तरीय छानबिन समितिले जुन छानबिन गरेर पछि दिएको रिपोर्टमा चाहिँ रबि लामिछानेलाई चाहिँ ठगीमा चाहिँ कहीँ उसले चाहिँ सहकारी ठगीहरू देखिँदैन, प्रचलित कानुनअनुसार अरू चाहिँ सहकारीको मार्फत हुँदै सहकारीबाट जीबी राई मार्फत हुँदै गोर्खा मिडिया नेटवर्कमा आएको रकम हिनामिनाको सम्बन्धमा चाहिँ प्रचलित कानुनअनुसार अनुसन्धान र कारवाही गर्नु भनेको हुनाले त्यो गरेको थियो। अब यो गर्ने सम्बन्धमा के गर्यो भने सुरुमा अपराध के हुन्छ भने अब ठगी अपराध गरेर अपराधको लागि चाहिँ के भने यहाँ के गरियो त भन्दाखेरि अपराधको चाहिँ ठगी अपराधको लागि चाहिँ अनुसन्धान सुरु गरिएको थियो, तर जोड्दै आएर के सङ्गठित अपराध पनि यहाँ जोडियो। सङ्गठित अर्को सङ्गीन अपराध हो, सङ्गठित अपराध सङ्गठित होइन कि सम्पत्ति शुद्धिकरण, सङ्गीन अपराध र सम्पत्ति शुद्धिकरण आयो। अब सम्पत्ति शुद्धिकरणको चाहिँ लाई बुझ्नको लागि चाहिँ तपाईँले के बुझ्नु जरुरी छ भने सङ्गठित शुद्धिकरणमा एउटा चाहिँ त्यो अपराधको चाहिँ दुई किसिमका सङ्गठित अपराध, सङ्गठित सम्पत्ति शुद्धिकरण अन्तर्गत कसैलाई कसुर लगाउनु पर्यो भने त्यस्तो अपराध चाहिँ दुई किसिमबाट अपराध हुन्छ। एउटा प्रेडिकेटेड अफेन्स सम्बन्ध कसुर, एउटा अनप्रेडिकेटेड अफेन्स असम्बन्ध कसुर। सम्बन्ध कसुर भनेको के हो भने सम्पत्ति शुद्धिकरण, जस्तो मैले सिधै कुनै ड्रग सेलरसित लागु औषध बेच्ने व्यक्तिसित पैसा लिएँ या हतियार बेच्ने गैर कानुनी रूपबाट हतियार बेच्ने व्यक्तिसित मैले पैसा लिएँ, त्यो जानी जानी उसले ड्रग वा हतियार बेचेर कमाएको पैसा हो भनेर मेरो खातामा ल्याएँ, मैले घुमाएर त्यसलाई अरू तरिकाबाट अरू ब्याङ्कमा लाउने लगानी गरेर मैले त्यसलाई शुद्धिकरण गर्न खोजेँ भने त्यो भनेको सिधै नै अपराध हो, अनप्रेडिकेटेड अफेन्स असम्बन्ध हो, त्यो आफैमा अपराध हो। ठगी गर्ने व्यक्ति त्यसो के अरे ड्रग पैसाबाट आएको या हतियारबाट आएको पैसालाई चाहिँ त्यसलाई नै प्रत्यक्ष रूपमा नै गैर कानुनी भएको हुनाले यसलाई असम्बन्ध कसुर भन्छ। अर्को चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्ने भनेको प्रेडिकेटेड अफेन्स, यो पनि सम्बन्ध कसुर। के हुन्छ भने सम्पत्ति शुद्धिकरणको लागि सिधै अपराध गरेको हुँदैन, पहिला विभिन्न कसुर गरेका हुन्छन्, त्यसमा चाहिँ जालसाजी भयो, ठगी भयो, विदेशी विनिमय, थुप्रै मुद्दा 12-15वटा सम्बन्ध कसुर भनेको छ। त्यो मध्येमा ठगी कसुर गर्यो, पहिला ठगी कसुर गर्यो, ठगीबाट लिएको पैसालाई जानी जानी अनि फेरि चाहिँ के भने त्यसले विभिन्न तरिकाको ठगी पैसालाई विभिन्न माध्यममा च्यानलाइज गरेर प्लेसिङ गरेर त्यो गैर कानुनी पैसालाई कानुनी बनाउनु खोज्यो भने त्यस्तो मुद्दालाई चाहिँ प्रेडिकेटेड अफेन्स। रबि लामिछाने र छविलाल जोशीलाई लगायत अन्य प्रतिवादीलाई अहिले चलाएको जुन मुद्दा छ पछि चाहिँ यो चाहिँ के भने प्रेडिकेटेड अफेन्स। प्रेडिकेटेड अफेन्समा जरुरी के छ भने पहिला ठगी कसुर चाहिँ इस्टाब्लिस हुनुपर्छ। ठगी कसुर स्थापित भएपछि अनि बल्ल ठगी त गर्यो, अब त्यो ठगी गरेको कसुरलाई चाहिँ लुकाउने मात्राले सम्पत्ति शुद्धिकरणमा लग्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ। तर मुद्दा लाग्दै हुँदैन, प्रमाणित गर्नुपर्छ। पहिलो प्रमाणित ठगी प्रमाणित गर्नु पर्यो, ठगी प्रमाणित गरेपछि न अनि सम्पत्ति के अरे यो चाहिँ के अरे सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु पर्यो भने यो कार्य चाहिँ स्थापित गर्नुपर्छ। सम्पत्ति शुद्धिकरणको एउटा महत्त्वपूर्ण कुरा के छ भने सम्पत्ति शुद्धिकरणमा कुनै व्यक्तिले त्यो पैसा चाहिँ जानी जानी लिएको चाहिँ हुनुपर्छ। यदि कसैले ठगी गरेको छ या कसैले चाहिँ ड्रग बेचेर पैसा कमाएको छ, तर उसलाई चाहिँ त्यो लिने मान्छेलाई थाहा छैन, उसलाई दिनेले एउटा बनायो, उसले चाहिँ रामबहादुरले चाहिँ के भने अपराध गर्यो ठगी गरेर, र त्यो रामबहादुर त्यो ठगी गरेको पैसा चाहिँ के भने श्यामबहादुरलाई दियो, श्यामबहादुर लियो। त्यो हुनाले अब रामबहादुरले गरेको गैर कानुनी सम्पत्ति रामबहादुरले श्यामबहादुरलाई दिँदाखेरि यदि श्यामबहादुरले जानी जानी त्यो पैसा लिएको रहेछ भने ऊ के अरे यसमा सम्पत्ति शुद्धिकरणमा आउँछ, यदि छैन भने त्यो आउँदैन। त्यसैले यो सन्दर्भमा आज अब यो जुन हिजोको घटनाक्रम के भयो भने आजको मुद्दा जुन चलेको छ कास्की जिल्ला अदालतमा, त्यो चाहिँ प्रेडिकेट अफिस, यो भनेको मतलब रवि छविले चाहिँ पहिला सहकारीमा ठगी गरे, ठगी गरेर त्यो पैसा ल्याए, त्यो ठगी गरेर ल्याएको पैसा चाहिँ गोर्खा मिडियामा राख्यो र गोर्खा मिडियाबाट विभिन्न चेक काटेर विभिन्न सप्लायरलाई दिएको हुनाले उनीहरूलाई चाहिँ त्यो चाहिँ गर्यो भनेर यो मुद्दा चलाएको छ। ठगीमा 3 करोड र चाहिँ अरू अरू एउटा उसको नामबाट आएको पैसामा चाहिँ 3 करोड अनि अरूको मान्छेमा आएकोमा चाहिँ 27 करोड भनेर ठगी मुद्दा चाहिँ गरेको छ। त्यो 3 करोड चाहिँ जुन उसलाई दाबी लिएको छ, त्यो दाबी कसरी लिएको रहेछ भने दुईवटा रहेछ, अहिले यो तथ्यगत कुरा मात्रै। एउटा रहेछ सूर्यदर्शन सहकारीबाट 2 करोड रुपियाँ ऋणको रूपबाट जीबी राईकोलाई दिएको रहेछ, लिने जीबी राई, दिने सूर्यदर्शन। त्यो पैसा आएर कहाँ बसेको रहेछ? स्ट्यान्डर्ड चार्टरमा 2 करोड। स्ट्यान्डर्ड चार्टरबाट जीबी राईले रवि लामिछानेलाई 75 लाख रुपियाँ चेक काटेर दिएको रहेछ। त्यो 75 लाख के को लागि दिएको रहेछ भने रवि लामिछानेलाई गोर्खा मिडिया नेटवर्कमा एउटा चाहिँ सेयर होल्डरको रूपबाट पठाउने, तर ऊ गोर्खा मिडियामा आउँदाखेरि उसले पैसा हाल्ने मसित पैसा छैन, मलाई स्वेट इक्विटी देऊ भन्यो। स्वेट इक्विटी भनेको अरू देशमा चाहिँ पैसा नहालिकन, सेयरमा पैसा नहालिकन बोनसको रूपबाट दिने इक्विटी भनेको चाहिँ स्वेट इक्विटी। त्यो स्वेट इक्विटीबाट पनि सेयरको भ्यालु आउँछ। अरू देशमा चाहिँ त्यो कानुन छ, नेपालमा त्यस्तो कानुन छैन। त्यसैले नेपालको कानुनले के भन्यो भने जसलाई स्वेट इक्विटी देऊ या अन्य कुनै सेयर लिऊ, सेयरको चुक्ती पुँजी चुक्ता गर्नुपर्छ भनेको हुनाले 75 लाख रुपियाँ जीबी राईले स्ट्यान्डर्ड चार्टको चेक काट्यो। रवि लामिछानेको गोर्खा के अरे ग्लोबल आइएमईको खातामा 75 लाख जम्मा गरियो र ग्लोबल आइएमईबाट त्यही पैसा 75 लाख रवि लामिछानेले गोर्खा मिडिया प्राइभेट लिमिटेडमा गर्यो। र त्यो त्यसपछि पछि फेरि थप भएका, केही थप भएका जुन के अरे चाहिँ यो 75 लाखबाट 1.5 करोड जुन पुर्याएको थियो, सेयर क्यापिटल वृद्धि गरेको थियो, त्यो बेलामा आउने 1 करोड 80 लाख पनि जीबी राईले दिएको खण्डमा यसलाई ठगी भनेर मुद्दा चाहिँ चलाइयो। र अहिले चलाइसकेपछि हिजो चाहिँ के भयो त भन्दाखेरि, हिजो चाहिँ के भएछ भने जुन रवि लामिछानेले 1 करोड जुन चेकबाट कुनै खाता सिग्नेचर गरेर चाहिँ सहकारीबाट पैसा लिने लिएर जुन गोर्खा मिडियामा आएको भनेको जुन कुरा छ त्यसमा रवि लामिछानेको भनिएको चेक उसको सिग्नेचर गलत हो, उसले सिग्नेचर गरेर पैसा लिएको रहेछ भनेर त्यो पुष्टि हिजोको प्रमाण आइसकेपछि अबको अवस्थामा मुद्दामा एउटा नयाँ रूप लियो। अब न्यायाधीशज्यूले यो प्रमाण हेरेर उहाँ अब रवि लामिछाने छविलाल जोशी वास्तवमा सहकारीमा संलग्न छ कि छैनन्। अब रवि र छविलाल मात्र नलिउँ, कुनै पनि व्यक्ति सहकारी ठगीमा संलग्न हुनुको लागि दुईटा अवस्था हुनुपर्दछ र त्यो पनि सहकारी ऐन 2074 को दफा 122 लाई हामीले हेर्नुपर्छ। सहकारी ऐनको दफा 122 ले स्पष्ट कस्तो कसुर चाहिँ सहकारी ठगी हुन्छ भन्दाखेरि यदि सहकारीमा बसेर त्यसका पदाधिकारी, त्यसका कर्मचारी र त्यसका सञ्चालक समितिका सदस्यहरू मिलेर गलत तरिकाबाट सहकारी ऐनलाई मिचेर कुल्चिएर ऋण दिने एउटा व्यक्ति भयो, अर्को त्यस्तै सहकारीका कर्मचारीसित मिलेर सहकारीले ठग्छु भनेर ऋण गलत कागज उपलब्ध गराएर, नक्कली कागज उपलब्ध गराएर ऋणको लागि निवेदन दिएर पैसा लियो भने त्यसरी दिने ऋण दिने र ऋण लिने दुवै सहकारी ठगीमा चाहिँ संलग्न भएर कारबाहीको दायरामा आउने हुन्छ। यदि सर्वप्रथम यो प्रेडिकेटेड अफेन्समा यदि ठगी कसुर सहकारी ठगी कसुर इस्टाब्लिस हुन सकेन भने त्यो ठगी कसुरै इस्टाब्लिस नभए भइसकेपछि त ठगीबाट आएको पैसा चाहिँ इलिगल भयो, सम्पत्ति शुद्धिकरण भयो भन्ने जान्न सक्ने अवस्था रहँदैन। त्यसैले आजको दिनमा यो अवस्था छ। अब मैले अर्को एउटा कुरा गर्दै जाँदाखेरि मैले अस्ति पनि भनिसकेको छु, अब यो मुद्दामा चाहिँ बहसको क्रम सिद्धिएको छैन। न्यायाधीशज्यूले चाहिँ निष्पक्ष भएर र सही तरिकाबाट उहाँले चाहिँ निर्णय गर्नुहुन्छ, सही निर्णय गर्नुहुन्छ। तर आजको जुन थुन्चेको बहस छ त्यसमा हामीले के कुरा ध्यान दिन हेक्का राख्नु जरुरी छ भने यो थुन्चेको बहस भनेको मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म थुनामा राखेर पूर्वपक्षी मुद्दा गराउने हो कि तारिकमा छोडेर, यसले धेरै दोषी निर्दोष हेर्दैन, तत्काल प्रमाण प्राप्त प्रमाणबाट उसलाई छोड्न मिल्ने अवस्था छैन भन्ने कुरा हो। त्यो सन्दर्भमा भएको हुनाले अब रह्यो एउटा चाहिँ नयाँ कुरा, यसमा फेरि ट्विस्ट के आएको रहेछ भने यहाँ एउटा विनिमय पत्र अधिकार ऐन 2034 को सन्दर्भ चाहिँ यो मुद्दामा चाहिँ जोडिएको छैन। कुरा कहाँबाट आयो भने अहिलेसम्म बुझिएको घटनाक्रमले के देखिएको छ र स्पष्ट देखिँदैन, प्रमाण त मैले फाइल हेर्न पाएको छैन र बाहिरबाट भए त देखाउँथ्यो होला। केवल सहकारीबाट कुनै पैसा वायर ट्रान्सफरको कागजबाट गोर्खा मिडियामा लगभग लगभग 27 करोड रुपियाँ आयो भन्ने छ विभिन्न सहकारीबाट, तर त्यो रिसिट नै देखाइयो, कसरी आयो देखाइएन। त्यो सहकारीबाट सिधै त्यो वायर ट्रान्सफरबाट गोर्खा मिडियाबाट आएको हो कि त्यो वायर ट्रान्सफर कागज पहिला सहकारीबाट सतत व्यक्तिको चाहिँ ऋण दिएर ती ऋणीले अनि पछि गोर्खा मिडियामा पठाएको त्यो देखेको छैन। अहिलेसम्म के स्पष्ट हुनु खोज्यो भने गोर्खा कुनै पनि सहकारीले सिधै कुनै कम्पनीलाई आफ्नो सदस्य बाहेक कुनै पनि कम्पनीलाई ऋण दिन नमिल्ने भएको हुनाले अहिलेसम्म देखिएको प्रमाणले आगे के हुनसक्छ भने भोलि त्यो प्रमाणले पुष्टि होला, अदालतीय छ। सामान्यतया के हुनसक्छ भने कुनै पनि सहकारीले ऋण दिन्छ आफ्नो मेम्बरलाई, अनि ऋण दिएपछि एउटा खाता सिर्जना, ऋण खाता सिर्जना गरिन्छ, त्यो ऋण खाताबाट त्यो ऋणीले अनि गोर्खा मिडियामा पठाएको हुनसक्छ। यदि यो घटनाक्रम हो भने यसमा चाहिँ विनिमय पत्र अधिकार ऐन पनि आकर्षित हुन्छ। कसरी भने सूर्यदर्शन सहकारीले कुनै व्यक्तिलाई ऋण दिएर चाहिँ त्यो व्यक्तिको मार्फतबाट यदि गोर्खा मिडियामा आएको भने सूर्यदर्शनले पैसा दिएर त्यो ऋणी, सूर्यदर्शनको जुन ऋणी छ त्यो कारोबार भनेको सहकारी ऐन अनुसार, सहकारी अनुसार हिनामिना गर्यो भने कारोबार भयो। त्यो व्यक्तिले जसले फेरि चेक काटेर गोर्खा मिडियालाई दिएको छ भने गोर्खा मिडिया चाहिँ व्यक्ति भयो, त्यो कारोबारको विनिमय पत्र अधिकार पत्र ऐन अनुसार। त्यसैले त्यसरी सहकारीबाट ऋणीको खातामा पैसा जाने, ऋणीले चेक काटेर विनिमय पत्र या चेक काटेर यदि गोर्खा मिडियामा आएको छ भने त्यो ऋणी र गोर्खा मिडिया बिचको कारोबार भनेको विनिमय पत्र अधिकार ऐन अनुसार यदि कम्पनीले जानी जानी ठगीको पैसा हो भने नथाहा पाएको अवस्थामा त्यो चाहिँ विनिमय पत्र हुन्छ। अब कम्पनी भनेको लिगल व्यक्ति हो, उसको काम गर्ने भनेको प्रतिनिधि हुन् सञ्चालक। कुनै पनि चेक काटेर दिएको कुरामा कम्पनीले जानी जानी लियो भन्ने कुरा पुष्टि गर्न गाह्रो हुन्छ, उसको दिमा छैन। त्यसैले यसमा विनिमय पत्र अधिकार ऐन आएको हुनाले सिधै कम्पनीलाई त्यो चाहिँ ठगीको पैसा हो भनेर पुष्टि गर्ने अवस्था आउँदैन भने अब त्यो कम्पनीमा आएको पैसालाई फेरि रवि लामिछानेजीले विभिन्न चेकहरू काटेर दिनुभएको छ।
जस्तो अब यहाँ तपाईँले यो सबै प्रमाणहरू भन्नुभयो, यदि यो प्रमाणको आधारमा जस्तो रवि लामिछानेलाई धरोटीमा छोड्ने आधारहरू छ कि छैन, या सिधै हाजिरी जमानीमा पनि छोड्ने आधारहरू छ के छ?
त्यो मैले भन्न मिल्दैन। यी मैले के भने यदि तत्काल प्राप्त प्रमाणबाट व्यक्ति तुरन्त प्रमाणै पुष्टि हुने, त्यो भविष्य प्रमाणै यो दोषी नै देखिन सक्ने स्पष्ट प्रमाण छ, व्यक्ति भागी जाने अवस्था छ भने त्यस्ता सम्भावना भयो भने चाहिँ अदालतले थुन्चेमा राख्न सक्छ, होइन भने सामान्यतया मुद्दालाई थुन्ने भन्ने कुरा चाहिँ एक्सेप्सन हो, धरौटी भनेको चाहिँ अधिकारको कुरा भएको हुनाले र कुनै पनि अलिक गम्भीर प्रकृतिको अवस्था नहुँदासम्म ठगी जस्तो मुद्दामा चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ कानुनले चाहिँ के भन्दाखेरि ठगी मुद्दामा मिल्छ भने धरौटी लिएर पनि छोड्नुपर्छ भन्ने मान्यता छ।
तैपनि तपाईँले यत्रो लामो समयदेखि बहस गर्नुभएको छ नि।
र अहिले आएको मुद्दाले त झन् धरौटीमा दिएर छोड्न सकिन्छ भनेर त अहिले नयाँ आएको विधेयकले पनि भन्यो। तर एउटा चाहिँ यदि तर यो सङ्गठित के अरे यो सम्पत्ति शुद्धिकरण ऐन आएको भने जुन बाहेक गरेको हुनाले सम्पत्ति शुद्धिकरण आफैमा पहिलो मुद्दा होइन, पहिलो मुद्दा त ठगी हो।
ठगियो
त्यसैले यो यसरी जोड्यो नि। तर ठगीमा सङ्गठित सम्पत्ति पनि राखिएको छ भने त पुष्टि भएन भने चाहिँ धरौटीमा जुन चाहिँ रोकियो भनेर खोजाइदियो, जोडिदिएको कारणले।
त्यो भनेको रवि लामिछाने यदि यो ठगी कसुरमा या जीबी रवि अहिलेको
रवि लामिछाने भने कुनै पनि ठग, रवि लामिछाने नभनौँ न, रवि कुनै पनि ठगीमा लागेका रवि लामिछानेको म कुरा गर्न चाहन्न, त्यो कुराहरू म रवि
जीबीको पनि जोडौँ नि त छविको,
होइन, अन्यको केसमा पनि जस्तो
लामिछानेको कुरा किन गर्न चाहन्न सर?
कुनै पनि व्यक्तिको
होइन, मैले अदालतमा सब जुडिस भएको हुनाले रवि लामिछानेको कुरा काटिदिनुहोस्।
XYZ रवि
अब मैले कुनै व्यक्ति ठगी अकसुरमा समातिएको रहेछ र त्यो व्यक्तिलाई चाहिँ फेरि सम्पत्ति शुद्धिकरण पनि जोडेको छ भने त्यो जोडेको कारणले धरौटीमा छुट्नु हुँदैन भन्नु मान्ने व्याख्या गर्न मेरो व्याख्या चाहिँ म मान्दिनँ, किनभने त्यो मेरो मूल मुद्दा सम्पत्ति शुद्धिकरण होइन, मूल मुद्दा ठगी हो। त्यसैले प्रेडिकेटेड अफेन्समा के हुन्छ भने सहकारी मूल मुद्दा होइन, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध मूल मुद्दा होइन, मूल मुद्दा भनेको ठगी हो। अनप्रेडिकेटेड अफेन्समा चाहिँ मूल मुद्दा भनेको त्यो सम्पत्ति शुद्धिकरण हो, यहाँ ठगी हुन सक्दैन।
भनेको डाक्टर साहब, अब अदालतीय प्रक्रिया जुन अगाडि बढिरहेको छ, अब यो तपाईँले जुन देखाउनु भयो, यो प्रश्न पारिदिनु भयो, अब कानुनी प्रक्रिया यो अनुसार कसरी अगाडि बढ्छ भने अघि जस्तो रवि लामिछाने होइन XYZ को हकमा पनि
त्यो भनेको हुनाले अब यो त अब यो तथ्यहरू प्रेडिकेटेड अपराध के हो, अनप्रेडिकेटेड अपराध के हो भनेर भोलि अन्तिम फैसला हुँदा दोषी र निर्दोष हुँदाखेरि अदालतले फैसला गर्ला। आजको दिन भनेको सिम्पल रूपबाट आजको दिनसम्म चाहिँ यो बहस भनेको थुन छेकमा छोड्ने कि नछोड्ने मात्रै हो। ऊ भागिजाने सम्भावना भएमा भोलि ऊ भाग्यो भने मुद्दामा दोषी भए पनि त्यसलाई कार्यान्वयन हुन सक्ने भएन र तत्काल रूपबाट चाहिँ यो मुद्दामा यति स्पष्ट प्रमाण छन् कि ऊ तत्काल दोषी देखिन सक्ने सम्भावना छ भन्ने कुरा जजलाई लागेमा उहाँले थुनामा राख्नु पनि भन्न सक्नुहुन्छ, छोड्न पनि तारिकमा छोड्न सक्नुहुन्छ। तर यो कुरा नितान्त न्यायिक न्यायाधीशको न्यायिक विवेक कुरा भएको, न्यायिक विवेकमा हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन, के गर्दा ठिक गर्ला के गर्दा गलत भने बोल्नु हुँदैन, त्यो कुरा बोलेन। तर सामान्यतया ठगी
अब अर्को कुरा पनि छ नि, मुद्दा अभियोजनको प्रक्रिया नै गलत भयो, गलत तथ्यमा टेकेर गरियो भनेर अहिले जुन रूपमा बहस भइरहेको छ नि, यो अलिकति यो विषयमा अभियोजन
यदि अब म ठगी मुद्दाको म उदाहरण इक्जाम्पल मैले, किनभने कुनै सहकारी ठगी मुद्दामा अब कुनै मान्छेलाई ठगीमै सहकारी मुद्दा ठगीको मान्छे नै रहन्छ, उसले ऋण पनि लिएको रहन्छ, उसले चाहिँ चेक पनि लेखेको रहन्छ, तर कसैले त्यस्तो व्यक्तिलाई चाहिँ ठगी मुद्दामा चाहिँ जाहेरी दियो र मुद्दा चल्यो भने त्यो ठगीमा भएको व्यक्तिले, मैले अरू मुद्दा है दृष्टान्त दिएँ, त्यो ठगीमा भएको मुद्दाले को उसका लयरले के भन्न सक्छ भने यो मुद्दा त इस्टाब्लिस हुनै सक्दैन, जसले ऋण लिएको छैन उसलाई ठगी कसरी भन्ने, त्यसै यो मुद्दा खारेज हुनुपर्छ या निर्दोष हुनुपर्छ भनेर त्यो बहस आउँछ।
हो, मुद्दा दर्ता कुन कुन अवस्थामा होला?
जब मुद्दाको नि आधारशिला नै कमजोर छ भने त्यसो थुनामा राखेर राख्नुपर्ने अवस्था होइन, धरौटीमा राख भनेर त्यस्तो ठगी मुद्दामा कुनै मुद्दामा यदि बहस भएको रहेछ भने अदालतले त्यो कुरा चाहिँ हेर्छ।
जस्तो एउटै व्यक्तिको हकमा मैले अघि नै पनि भने XYZ
तर यति भन्दै गर्दा फेरि रवि लामिछानेको केसलाई बेस गरेर बोलिएको होइन।
ओके होइन, एउटै प्रकृतिको केस चार ठाउँमा छ, जो कोही मैले अघि तपाईँले भनेको छु रवि मात्र लिन जाउँ, XYZ कास्कीले एउटा फैसला गर्दा मानौँ रवि लामिछाने या छवि या जीबी जो कोही छुट्नलाई आधार दिएला, केही समयको लागि
ल
धरोटीमा छोड्न अथवा
धरोटीमा छोड्ने या हाजिरीमा छोड्ने एउटा आधार दिएला, त्यसपछि 4-5 ठाउँमा त मुद्दा छ नि, यसलाई कसरी अगाडि बढ्ला यसलाई अलिकति भनिदिनु न।
तपाईँले भनेको कुरा ठिक हो। जस्तो एउटा क र ख भन्ने व्यक्तिलाई, म क र ख भने, क र ख भन्ने व्यक्तिलाई सहकारी ठगीमा अब चाहिँ त्यो काश्मीरमा भनौँ, क र ख भन्ने व्यक्तिलाई काश्मीरमा मुद्दा चलाएको रहेछ। त्यही क र खको विषयमा बुटवलमा भयो, त्यही क र खको बिचमा चितवनमा भयो, त्यही क र खको विरुद्ध पर्सामा पनि जाहेरी परेको छ भने अब के हुन्छ भने यो क र खलाई कास्की जिल्लाले चाहिँ यदि चाहिँ तारिकमा छोड्ने निर्णय गर्यो भने पनि त्यो क र खलाई चाहिँ बुटवलले त या चाहिँ काठमाडौँकोले चाहिँ एरेस्ट वारेन्ट जारी गरेको छ, उसलाई के गरिन्छ भने त्यहाँ छोडे पनि यहाँ फेरि उसलाई समातेर यहाँ फेरि थुन्सेको लागि बयस ल्याउनुपर्छ। मुद्दा दायर हुनु भइसक्यो, उसको बयान लिएर फेरि यो जिल्लामा चाहिँ त्यो मुद्दा चलाइन्छ। अनि यहाँबाट थुन्सेपछि दुई चार दिन अदालतमा यो चाहिँ नर्मल प्रक्रिया हो। ऊ अहिले छुट्ने त्यो क र ख भन्ने व्यक्ति चाहिँ कास्कीमा छुट्यो भन्दैमा अब भोलि नै तुरन्त त्यो एउटा चाहिँ उसलाई थुन्सेकमा तारिकमा छोड्यो भने पनि ऊ छुट्ने अवस्था छैन, दुईवटा लान्छ। तर अस्ति एउटा चाहिँ दुर्गा प्रसाईको मुद्दामा जुन एउटा सर्वोच्च नरिज गर्यो, त्यो नजिरले चाहिँ कहीँ राहत, त्यो क र ख भन्ने व्यक्तिलाई राहत हुनसक्छ। किनभने दुर्गा प्रसाईको मुद्दा पनि दुईवटा मुद्दा सँगसँगै चलाएको थियो। एउटा मुद्दा दुवैमा थुनामा राखियो, पहिला एउटा मुद्दामा राखिएर मुद्दा दायर गर्यो, अनि त्यो मुद्दामा चाहिँ उसलाई चाहिँ तारिक पाएपछि दोस्रोमा चाहिँ उसलाई के अरे चाहिँ फेरि थुनियो यही अनुसार, किन अर्को मुद्दामा पनि अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्चले नथुनो, यो चाहिँ बदनियत देखिन्छ। पहिल्यै मुद्दा चलाइ ल्याउनु पर्थ्यो, त्यो तारिकैमा राखेर चाहिँ अनुसन्धान गर भनिदियो अनि ऊ छुट्यो। त्यो पनि हुनसक्छ। त्यो नजिरको व्याख्याले भोलि इनकेस उसलाई चाहिँ त्यो क र ख भन्ने व्यक्तिलाई यदि कास्की जिल्ला अदालतले तारिकमा छोड्यो भने उसलाई चाहिँ अब काठमाडौँको जिल्ला अदालतले क र खलाई त एरेस्ट वारेन्ट त जारी भइसक्यो।
करख भन्दा रवि लामिछानेलाई नै भन्नु न, रवि लामिछाने विरुद्ध नै पक्राउ
म सर त्यो म
मैले यसैमा
के हो त आज केस हो नि त।
रवि लामिछाने त्यो तपाईँले मैले बोलिसकेपछि तपाईँ आफैले भन्नु होला, तपाईँ आफ्नो जिम्मा लिनु होला, मेरो मुखबाट त्यो नबोलाउनु,
अब सर
होइन होइन,
मेरो मुखबाट क र ख मात्रै हुन्छ। म रवि लामिछानेको बारेमा
अब सुन्नु न,
उहाँ समेत 44 जनाका विरुद्ध त मुद्दाका लागि त
कुरा र व्याख्या गर्न चाहन्न, यो सब जुडिस हो।
अब यो केसमा जस्तै तपाईँले क र ख भन्नुभयो नि, त्यो क र खलाई कास्कीबाट साधारण तारिकमा छोड्यो, अर्को अदालतले फेरि भित्र पठाउन सक्छ कि सक्दैन?
सक्छ नि त हो। अब अर्को एउटा प्रश्न के क र ख भन्नेलाई कास्की जिल्ला सुन्नु न, प्रत्येक मुद्दाको आफ्नै स्वायत्तता हुन्छ।
कस्तो किसिमको प्रभाव पर्छ? अर्को अदालतलाई प्रभाव पर्छ कि पर्दैन?
क र खलाई पोखरामा चलाएको मुद्दाको प्रमाण एउटै, त्यस्तै प्रमाण बुटवलमा नहुन सक्छ, कमजोर पनि हुन्छ, बढी पनि हुन्छ। तर प्रत्येक अदालतले थुनछेकमा त आफ्नो गर्न सक्छ। भोलि अब चाहिँ सर्वोच्चले आदेश दिएर उसलाई नथुनाएर बाहिर राख्यो भने पनि भोलि थुनछेकमा चाहिँ ऊ पर्न सक्छ। क र ख भोलि बुटवलमा पनि पर्न सक्छ, पर्सामा
त्यसो भए कास्कीबाट छुट्यो भने पनि अर्को अदालतले फेरि भित्र पठाउन सक्छ होइन?
त्यो त भिन्नै मुद्दा हो नि त, त्यो पठाउन सक्छ, त्यो त कानुनमा छ। क र खलाई कास्कीमा छुट्यो भन्दैमा बुटवलमै छुट्छ भन्ने ग्यारेन्टी छैन, त्यो चाहिँ वीरगन्जमा छुट्छ भन्ने ग्यारेन्टी, त्यो कानुनी कुरा हो। त्यसमा चाहिँ त्यो प्रत्येक मुद्दाको, किनभने यो एउटा मुद्दामा छोड्यो भने जम्मैले छोड्नुपर्छ भन्ने होइन नि, प्रत्येक मुद्दाको गाम्भीर्यता, प्रमाण, तथ्य त फरक फरक हुन्छ नि त।
भनेको डाक्टर साहब अब यो अन्तिममा निष्कर्ष चाहिँ के हुन्छ? जस्तो तपाईँले यो धेरै बुझाइदिनु भएको छ, अझ एउटा फरक नयाँपन आज आएको छ, अन्तिममा निष्कर्ष चाहिँ के
अब अस्तिको प्रमाणले अस्ति क र खको लागि मैले इक्जाम्पल दिएँ, क र ख नै भने क को खको लागि मुद्दा चलाउँदाखेरि उसले सहकारीमा ठगी गरेको छैन भन्ने त्यो चाहिँ मुद्दा चल्दैको अवस्थामा नयाँ प्रमाण आयो भने त्यसले क र खलाई बढी चाहिँ ऊ निर्दोष भन्ने कुरा स्थापित गर्न सहयोग पुग्छ। तर त्यतिमा 100% पुग्छ भने त्यो त अदालतको न्यायाधीशले हेर्ने कुरा हो। तर त्यसरी नयाँ नयाँ कुरा आएर कुनै पनि क र खलाई जुन मुद्दा चलाइएको छ सहकारी ठगीमा र उसको प्रमाणले गर्दा उसले सहकारीबाट ऋण लिएकै छैन, सहकारी ऋण दिएकै छैन र क र खको नाममा क्रिएट गरिएको जुन खाता छ त्यो नक्कली हो भन्ने आयो भने क र खलाई निकै ठुलो बेनिफिट हुन्छ। यसले ऊ तारिकमा छोड्न सक्नेमा क र खलाई छोड्न सक्ने अवस्था हुन्छ। यो दृष्टान्तको हाइपोथेसिस केसमा
तपाईँले भन्दै गर्दाखेरि कतिपय चाहिँ के भनिएको पनि छ भने जस्तो अधिकांश अधिवक्ताहरूको भनाइ चाहिँ अब तपाईँ जस्तै बौद्धिक अधिवक्ताहरूको भनाइ के छ भने कास्कीको फैसलालाई नै नजिर राखेर अन्य चाहिँ ठाउँमा, किनकि सङ्गठित अपराधको केसमा एउटै हो होइन, अनि त्यसपछि अर्को एउटा रह्यो यो चाहिँ सम्पत्ति शुद्धिकरण त एउटै हो नि त, सबै ठाउँमा फरक शुद्धिकरण त लाग्दैन, त्यो दुईटाको नजिरलाई चाहिँ एउटै तौरबाट लाग्छ अरे नि त भन्ने।
यो चाहिँ डबल एज सोर्ड भन्छ क्या, दुईतिर धार भएको हो कि। थुनछेकमा राखिदियो भने के थुनामा राखेर आदेश गर्यो भने क र खलाई कास्कीमा थुनामा राखेर आदेश गर्यो भने अरू अदालतलाई नजिर बन्छ थुन्नको लागि। यदि तारिकमा छोड्यो भने चाहिँ त्यही नजिर फेरि तारिकमा छोड्नुपर्छ भन्ने कुरा क र खलाई अरू जिल्लामा लाग्न सक्छ। त्यो डबल सोर्ड, त्यो डबल एज सोर्ड भन्छ कि, दुईतिर भएको।
ए तपाईँले भन्न खोज्नु भयो त्यसो भए कास्कीको न्यायाधीशको चाहिँ मुख्य भूमिका रहने भयो होइन?
त्यो क र तर क र खको लागि चाहिँ हुनसक्छ, तर नजिर भनेर फेरि बुझ्नुहोस् है, एउटा अदालतले गरेको जिल्ला अदालतले गरेको नजिर अर्कोलाई मान्नुपर्छ भन्ने बाध्यता हुँदैन।
अब नजिरको लागि त मुख्य भूमिका।
नजिर दुई किसिमका हुन्छन् प्रेसिडेन्ट, एउटा अनुनयात्मक नजिर, बाध्यात्मक। यदि माथिल्लो अदालतले गरेको नजिर तल्लो अदालतलाई बाध्यात्मक हुन्छ, समान अदालतले गरेको चाहिँ बाध्यात्मक हुँदैन, मान्न पनि सक्छ नमान्न पनि सक्छ।
भनेको त्यो नजिर त एउटा बस्न सक्छ,
नजिर फेरि जिल्ला अदालतले गरेको नजिर परिपाटी मात्रै भन्छ, यसलाई नजिर भन्दैन। एउटा जिल्ला अदालतले गरेको निर्णय अर्को जिल्ला नजिर, हामी नजिर भनेको सर्वोच्चले मात्रै कायम गर्छ।
अब अर्को विषय के छ भने
नजिर भनेको प्रेसिडेन्ट भनेको सर्वोच्च अदालतले गर्ने हो, हाम्रो संविधानले त्यही भनेको नजिर भनेको सर्वोच्च अदालतले गरेको निर्णय कानुन सर्व हुन्छ।
विशेषमा हुन्छ, विशेष परिस्थितिमा त्यो नजिर बस्छ।
विशेष परिस्थिति भने नजिर भनेर बनायो, तर नजिर भन्दैमा त्यो विषयवस्तु पनि मिल्नुपर्छ कि।
अब डाक्टर साहब, यो सबै जुन एउटै केस छ नि, एउटै प्रकृतिको केस एउटै व्यक्तिलाई छ नि, यो सबैलाई एकै ठाउँमा मुद्दा एकै अदालतबाट टुङ्ग्याउने अवस्था सिर्जना हुन सक्दैन?
कतिपय मान्छेले दृष्टान्त दिँदाखेरि क र खलाई जुन मुद्दा चलाएको विभिन्न जिल्लालाई त छैन, एउटै चलायो भने त कानुन त छैन।
त्यो किसिमको कानुन छ कि छैन?
अहिले हाम्रो परिपाटी त अरू देशमा भए कानुन बनाउनु गर्थ्यो, तर नेपालमा चाहिँ प्रत्येक जिल्लामा जाहेरी छ भने त्यही त्यही जिल्लामा गर्ने परिपाटी छ।
ए, त्यसो भए सर्वोच्चमा जाँदाखेरि पनि त्यो नजिर छैन होइन?
हाम्रो सर्वोच्च जाँदा त खालि उसलाई मुद्दा चलाउँदाखेरि थुनेमा राखेर चलाउने कि तारिखमा राख्ने मात्रै कुरा हो, त्यति अवधि छ चाहिँ त्यो नजिक।
हामीले यो क रवि भन्ने कि ख रवि भन्ने त यो बुझिएन कि।
यो
अब यो आदेश आउन कति टाइम लाग्छ डाक्टर साहब बताइदिनुहोस् न।
त्यो चाहिँ तपाईँले भन्ने मैले भन्ने होइन।
के के हुन्छ अब प्रक्रिया, कति टाइम लाग्छ यो आदेश आउन लगभग बताइदिनु।
अब रवि लामिछानेकै मुद्दामा अहिले जुन थुन्चेको बहस गरेको छ, अब त्यो हुन त कति लामो बहस जान्छ त्यति भन्न सकिँदैन। मलाई लाग्छ 3-4 दिनभित्रमा चाहिँ एउटा
थुन्चेकको आदेश आउँछ,
आदेश आउँछ, थुन्चेकमा भएको आदेश आउँछ। थुन्चेक भन्ने शब्द, थुन्चे फेरि शब्द किन भयो भने थुन्चेकमा भएको आदेशमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नु पनि भन्छ, तारिखमा राखेर पनि पूर्वपक्ष गर्नु भन्ला या
थुन्चेकको आदेश
भनेको यो 3 दिनको अवधि, यो अब हामीले गर्दाखेरि आइतबार सोम मङ्गलबार,
धरुरी रेखेर
मङ्गलबारसम्म
मौलो या बुझ।
त्योभन्दा उता जाँदैन।
यदि हाम्रा वकिलहरू धेरै विद्वान छन्, फेरि हाम्रो वकिल के तपाईँलाई थाहा छ है, अरूलाई चाहिँ विद्वान हुन पढ्नुपर्छ, हामी चाहिँ के भने हामीले लाइसेन्स लिँदै विद्वान हो, हामीलाई कानुनले विद्वान भनेका छन्।
हो।
त्यसै त्यो विद्वता त हाम्रो हुन्छ। त्यसै हाम्रो लयरलाई टाइम तोकिदिएन भने उनीहरूले 12 दिन पनि लामो एउटै एकै दिनभरि पनि बस्न सक्छन्।
ए अँ,
त्यति किन विद्वान अधिवक्ता भएपछि त आउने भयो नि त, विद्वान त विद्वता देखिन्छ। तर अदालतले टाइम गरेर कुरा नदोहोरिने गऱ्यो भने 3 दिन 4 दिनमा टुङ्गो लाग्न सक्ला।
अब अग्नि परीक्षा सुरु भयो यो 4 दिनको भित्र।
यो
हिजो अस्तिसम्म छानबिन यताउता भयो, अब अग्नि परीक्षा सुरु भयो।
अग्नि परीक्षा, सूर्य परीक्षा, के अरे चाहिँ चन्द्रमा परीक्षा होइन, यो चाहिँ थुन्चे मात्रै हो।
थुन्चेकको आदेश अग्नि परीक्षा त अन्तिम टुङ्गो लाग्दासम्म सुरु हुन्छ।
यो कुनै परीक्षा छैन। अग्नि परीक्षा यहाँ परीक्षा हुँदैन, न्याय हुन्छ। स्वतन्त्र न्यायपालिकाले कानुनको प्रक्रिया अनुसरण गरेर थुन्छेक बहस गर्ने चाहिँ यहाँ अग्नि हुँदैन, त्यहाँ चाहिँ जल हुँदैन, वायु हुँदैन, सूर्य हुँदैन, केही हुँदैन। सर
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा प्रोफेसर डाक्टर गान्धी पण्डित हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय विशेष गरी पोखरामा पूर्व गृहमन्त्री राजसभा सभापति रवि लामिछानेको केसमा रहेर हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय जनतामा आज अन्यल भएको छ, के हो त वास्तविकता? अहिले तीनवटा मुद्दा अगाडि सारिएको छ। अहिले पछिल्लो समय अर्को अपडेट के आएको छ भने जुन उहाँले चेक काटेको चेक काटेको भनेर बारम्बार भनिन्थ्यो, त्यो चेकमा गरेको हस्ताक्षर नै नक्कली भन्ने किसिमको तथ्यहरू पनि बाहिरिएका छन्। अब यसले चाहिँ मुद्दामा के असर पार्छ, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। हजुरलाई स्वागत छ सर।
नमस्ते केसीजी,
हजुर सन्चै हुनुहुन्छ सर?
ठिकै छ, राम्रै छ भन्नु मान्नु पऱ्यो।
अब हामी आम जनताले बुझ्न चाहेका कानुनी पाटो, अब हजुर त प्रोफेसर पनि धेरै विद्यार्थीहरूलाई पढाइसक्नुभयो। यो पछिल्लो समय रवि लामिछानेको केसमा तीनवटा मुद्दा जबरजस्त रूपमा अगाडि आए, जुन सहकारी ठगी, साङ्गठनिक अपराध र त्यसपछि सम्पत्ति शुद्धिकरण।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
अब यो विषयमा अलिकति प्रश्न पारिदिनु पर्यो हजुर।
केसीजी, तपाईँले जुन उठाउनुभयो एउटा कुरा, दुईवटा कुरा मैले जो तपाईँलाई भनिराख्दाखेरि दुईवटा कुरा चाहिँ प्रश्न पार्नै पर्ने हुन्छ। पहिलो कुरा हो, यो मुद्दा अहिले कास्की जिल्ला अदालतमा चलिरहेको छ। अभियोग पत्र त्यहाँ दायर भयो। दायर भइसकेपछि त्यसपछि सरकारी वकिलले पनि आफ्नो दाबी पुष्टि गर्नको लागि बहस गरिसकेको अवस्था छ र अस्तिदेखि अब प्रतिवादीका लयरहरूले पनि बहस गर्ने काम गरेका छन्। त्यसैले यो सन्दर्भमा म आज तपाईँसित जे यो विषयवस्तुमा बोल्दैछु, म नितान्त कानुनी विश्लेषणको हिसाबले गएको छु। रवि लामिछाने दोषी छ भनेर पुष्टि गर्न खोजिरहेको पनि छैन, रवि लामिछाने निर्दोष छ भनेर पुष्टि गर्न पनि खोजिरहेको छैन। म पक्ष र विपक्षमा बोलिरहेको छैन। मैले केवल के गरिरहेको छु भने सरकारले कस्तो मुद्दा दायर गरेको छ, मुद्दामा के के दाबीहरू लिए, दाबी कसरी पुष्टि हुन्छ र प्रतिवाद कसरी गरिएको छ, यो सन्दर्भमा केही नयाँ चेकहरू काटेका कुरा, केही कुराहरू चाहिँ खातामा चाहिँ नक्कली सिग्नेचर नक्कलीका कुरा आए, म ती सबैलाई बुझाउने प्रयास गर्दछु। र सर्वप्रथम आज सुरु सुरुमा त के भने यो संसदीय छानबिन समितिले, उच्च स्तरीय छानबिन समितिले जब यो ठगीमा रवि लामिछानेको बारेमा एउटा समिति गठन गरेर जुन बेलामा चाहिँ यो चाहिँ अनुसन्धान गरेको थियो, त्यो बेलामा सहकारी ठगीमा मात्र केन्द्रित भएर अनुसन्धान गरेको थियो। र उच्च स्तरीय संसदीय उच्च स्तर छानबिन समितिले छानबिन गरिसके रिपोर्ट 1500 पेजको रिपोर्ट जुन दिएको छ त्यो पेजमा के भनेको छ भने रबि लामिछाने, छविलाल जोशी लगायत केही प्रतिवादीहरूलाई को अनुसन्धान गर्ने क्रममा सहकारी ठगीमा प्रत्यक्ष संलग्न भएर सहकारी ठगी गरेको या सहकारीबाट ऋण लिएको या सहकारीमा ऋण लिनको लागि निवेदन दिएको भन्ने यावत प्रमाणहरू नदेखिएको हुनाले सहकारी ठगीको हकसम्म रबि लामिछाने, छविलाल जोशी चाहिँ संलग्न छैनन्। तर सहकारीको पैसा विभिन्न तरिकाबाट जीबी राई हुँदै गोर्खा मिडिया प्राइभेट लिमिटेडमा आएको हुनाले र त्यो गोर्खा मिडिया प्राइभेट लिमिटेडमा आएको पैसालाई रबि लामिछाने लगायतका प्रतिवादीहरूले चेक काटेर त्यो सहकारीको पैसा दुरुपयोग गरेको देखिएको हुनाले कम्पनीमा आइसकेको र कम्पनीमा आएर चेक काटेर दुरुपयोग गरेको रकमको हकमा प्रचलित कानुनबाट अनुसन्धान गर्नु भनेर आइसकेको सन्दर्भमा त्यही सहकारी ठगीको उच्चस्तरीय छानबिन समितिले पेश गरेकोलाई नेपाल सरकारले दियो। नेपाल सरकारले ल अनुसन्धान अगाडि बढाउनु भनेर गृह मन्त्रालयले दिएपछि मुद्दा चल्दै जाँदाखेरि मुद्दा चलाउने क्रममा अरू दुईवटा मुद्दा थपिए, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र
सङ्गठनिक
सङ्गठित अपराध, ती तिनवटा अपराध गरेको हुनाले आज यहाँ चाहिँ तिनवटा मुद्दाको बारेमा कन्फ्युजन छ।
सङ्गठित।
यो तिनवटा मुद्दाको अन्तर सम्बन्ध के हो? यी तिनवटा मुद्दा आफैमा स्वतन्त्र हुन् कि अन्तर्निहित छन् र यो मुद्दामा एउटाले मुद्दामा चाहिँ कसुरदार ठहरियो भने अटोमेटिक अरूमा हुने हो कि या प्रत्येक कसुरमा भिन्दै भिन्दै कसुर ठगिनुपर्छ भन्ने सन्दर्भमा म केही बुझाउन चाहन्छु। त्यसैले यहाँ सम्बन्धित अपराध प्रेडिकेटेड अफेन्स भनेको के हो भन्ने बारेमा म तपाईँलाई बुझाउन चाहन्छु।
अर्को कुरा पनि के छ भने पछिल्लो समय जुन तथ्यमा टेकेर मुद्दा अभियोजन गरिएको थियो त्यो तथ्यको सिग्नेचर नै झुट अर्थात् फरेन्सिक ल्याबबाट त्यो चाहिँ फेक हो भन्ने किसिमको त्यो प्रमाण जब मुद्दा अभियोजन भइसकेपछि प्रहरीले सार्वजनिक गरेको छ, यसले चाहिँ मुद्दाको हकदैयामा के कस्तो असर पार्छ यो पनि अलिकति प्रश्न पारिदिनु पर्यो हजुरले।
हिजोसम्म
हकदैया पुग्छ कि पुग्दैन अभियोजनमा?
यो अब एउटा कुरा के गरौँ भने मुद्दा काशी जिल्ला अदालतमा छ। काशी जिल्ला अदालतमा भएको मुद्दा हुनाले हाम्रो कानुनी टर्ममा हामी सब जुडिस भन्छौँ। भइरहेको मुद्दामा अति प्रभावित त्यसको चाहिँ निष्पक्षतामा असर पार्ने गरेर यदि हामीले बोल्यौँ भने त्यो सब जुडिस हुन्छ। सब जुडिस कुरामा बोल्यो भने तपाईँ हामी सबै मानहानिमा। त्यसैले आज मैले तपाईँलाई जे भनिरहेको छु त्यो सन्दर्भमा जुन विश्लेषण गरेको छु म नितान्त एउटा कानुनको विश्लेषण, त्यो मुद्दाभन्दा बाहिर गएर कानुनमा भनेका कुरा के हुन्, कानुनले के भन्न खोजेको छ भनेको व्यवहारिक र सैद्धान्तिक पक्षमा विश्लेषण खोज्दैछु। र त्यो विश्लेषण गर्दा म कुनै पनि रूपमा जजले यसो गर्नुपर्थ्यो, जसले यो प्रमाण हेर्नुपर्छ, यो प्रमाण हेर्नुहुन्न, यो प्रमाण गरेर जजले चाहिँ दोषी ठहर्छन् या निर्दोष ठहराउँछन् भन्ने बोल्नु हुँदैन। त्यति भन्दैमा अब जुन आयो अस्ति अब प्रमाण दुईवटा कुरा चाहिँ पब्लिक डकुमेन्टमा आइसक्यो, पब्लिक डोमेनमा जुन कुरा म बोल्न सक्छु। अभियोग पत्र दायर भएको कुरा पब्लिकले आएको छ, त्यो बोल्नलाई गाह्रो भएन।
हजुर,
त्यहाँ चाहिँ भएर चाहिँ विभिन्न प्रमाणका कुरा आए। हिजो मात्र के भने प्रमाण एउटा रबि लामिछानेको सन्दर्भमा कुनै ठाउँमा खाता खुलिएको थियो उसको नाममा र उसले चेक काटेको थियो भनेको सन्दर्भमा त्यो खातामा भएको सिग्नेचर रवि लामिछानेको होइन, फेक खाता रहेछ भन्ने कुरा पुष्टि भयो भने कुरा आयो।
प्रहरीले नै सार्वजनिक
अब त्यो गरेको के कुरा छ भने यो घटनाक्रम आउनुभन्दा अगाडि जब जाहेरी परेर रबि लामिछाने छविलाल जोशीले चाहिँ सहकारी ठगी गरेर आफूलाई फाइदा सहकारी डुबाउने मिलो मतमा भनेर जुन मुद्दामा अनुसन्धान गरियो त्यो बेलामा के एजम्सन गरियो भने रबि लामिछाने लगायत छविलाल जोशी या कसैले सहकारीबाट ऋण लिने, ऋण लिएर एउटा खाता खोल्ने, त्यो खातामा सिग्नेचर गर्ने र त्यो खाताबाट सहकारीबाट त्यो ऋण लिएको पैसा खाता ऋणको खातामा आउने, त्यो ऋणको खाता चाहिँ सिग्नेचर भनेको रबि लामिछाने अरू छविलाल जो जो होला उसले चेक काटेर गोर्खा मिडियामा लागेको र सिधै ठगी छ भन्ने हिसाबले अनुसन्धान गरियो। तर आजको प्रमाणले त के देखियो भने जब रबि लामिछानेको सहकारीमा कुनै संलग्नतै छैन, अरू मुद्दा भनेन, आज जुन सूर्यदर्शन जुन सहकारी छ त्यसमा के देखियो भने कुनै पनि खातामा रबि लामिछानेले खाता खोलेको पनि छैन। यदि कसैले रवि लामिछानेको नाममा खाता खोलेको भनेर दाबी दिएको रहेछ भने त्यो झुटो हो भन्नु मतलब भने त्यो सन्दर्भमा के त भने रबि लामिछाने वा छविलाल जोशीले अहिलेसम्म देखिएको प्रमाणमा चाहिँ उनले ऋण लिएका छैनन् र उनले ऋण लिनलाई निवेदन पनि दिएका छन् भने यो तथ्यगत कुरा बाहिर आएको। अब यो तथ्यगत कुरा ठिक हो कि होइन, यसलाई पुष्टि गर्ने प्रमाण के छ भन्ने कुरा सरकारी वकिलले बहस गरेर केही देखायो होला, अब प्रतिवादीहरूले त्यसलाई खण्डन पनि गर्ला प्रतिवादीका वकिलले, र न्यायाधीशले दुवै चिज हेरेर उनी सहकारीबाट ऋण लिन निवेदन दिएका व्यक्ति होइनन् या उनले ऋण लिएका छ कि छैन भन्ने कुरो लाग्छ। यदि यही कुरा यदि यो मुद्दा दायर हुनुभन्दा अगाडि नै यदि कुनै पनि सहकारीमा रवि लामिछानेले या छविलाल जोशीले सिग्नेचर गरेर ऋण लिएको छैन र ऋण लिएको देखाएको फेको भनेको भए मुद्दा पो चल्न सक्थेन कि भन्ने प्रश्न आउँछ। किनभने जहाँ जसलाई ऋण लिएको छैन त्यसको विरुद्ध त जाहेरी आउन सक्दैन। फेरि जाहेरी हाल्ने चाहिँ फौजदारी ठगी मुद्दामा चाहे ब्याङ्क भनौँ, चाहे सहकारी भनौँ या कुनै संस्थामा, अरू कुनै संस्थामा यदि कसैले ठगी गरेको छ भने, जाहेरी गरेको छ भने जसले ठगी गर्नलाई त्यो काम गरेको छ त्यसको विरुद्ध जाहेरी लाग्ने हो। जसले ठगीको लागि चाहिँ प्रयासै गरेको छैन त्यसको विरुद्धमा जाहेरी लाग्दैन।
हजुर,
त्यसमा पनि ब्याङ्क वा सहकारी जस्तो संस्थामा कुनै डिपोजिटरले मलाई ठगी भयो भनेर जाहेरी दिन्छ भने उसले के गर्छ, जाहेरी कसलाई दिन्छ? त्यो सहकारी कम्पनीलाई दिन्छ या त्यसका सञ्चालकलाई दिन्छ। उसले ऋण दिँदाखेरि, उसले डिपोजिट राख्न आउँदाखेरि, सहकारी आउँदाखेरि त्यो डिपोजिटरले, के डिपोजिटर नेपालीमा के भन्छ शब्द, बचतकर्ताले, त्यो बचतकर्ताले त्यो सहकारीमा पैसा डिपोजिट गर्दा उसले डिपोजिट गरेको पैसा कसलाई ऋण दिन्छ कसलाई दिन्छ थाहा हुँदैन नि। त्यो डिपोजिटकर्तालाई त को ठगी गरेर आएको थाहा छैन। डिपोजिट गर्दा के छ भने मैले पैसा डिपोजिट गरेको पैसा थियो, मलाई ब्याज पनि दिएन, साउ पनि दिएन, नपाएको उसले त सहकारी सम्बन्धलाई मात्र चाहिँ जाहेरी दिने हो नि त। र किनभने एक वर्ष अगाडि पैसा डिपोजिट गरेको छ, 2 वर्ष अगाडि यो विभिन्न ऋण प्रवाह भएको छ,
तपाईँले भन्न खोज्नु भयो त्यसो भए त्यो सहकारीमा जम्मा गर्ने व्यक्तिहरूले चाहिँ सहकारी विरुद्ध मुद्दा हाल्नु पर्थ्यो भन्ने, जाहेरी हाल्नु पर्थ्यो भन्ने।
जाहेरी हाल्नुपर्ने होइन त। सामान्यतया के भने जाहेरी अरूलाई भने ऋणीको थाहा हुँदैन नि, उसलाई के थाहा सहकारी।
यहाँ त रवि लामिछानेको नामै तोकेर हालेको छ।
त्यो मैले रवि लामिछानेको नाम ल्याउनु कि अब रवि लामिछानेको लागि बोल्नै भएन। मैले कुनै डिपोजिटकर्ता हो नि, मैले भन्यो रवि लामिछाने भन्ने शब्द किन नल्याउँ भने त्यो रवि लामिछाने ल्याउने बित्तिकै मैले जे व्याख्या गर्न खोजेँ त्यो व्याख्या रविको लागि बोलिदियो भन्ने हुन्छ कि, त्यो शब्द चाहिँ हटाइदिनुहोस्। रवि मात्र छ यो संसारमा नि, रविले चाहिँ ठग्यो भने चाहिँ सहकारी ठगी हुने, रविले ठग्यो भने सहकारी कहिले पनि ठगी हुँदैन।
ए तपाईँले भन्न खोजेको त्यसो भए सहकारीबाट जुन बचतकर्ताले सहकारीलाई मुद्दा हाल्ने हो, सहकारीबाट ऋण लिने मान्छेलाई हाल्ने होइन।
होइन होइन होइन, त्यो त पछि खोज्दै जाँदाखेरि सरकारी वकिलले या प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि त्यो सहकारीमा कसले निवेदन दिएको थियो, कसले उसले पो गर्ने हो। डिपोजिट गर्दा सिम्पली मलाई ठगियो मान्छे तोक्नै मिल्दैन, ऋणै नलिएको मान्छेलाई, ऋणै नदिएको मान्छेलाई यसले ठग्यो भन्ने हो भने मलाई सहकारीमा पैसा राखेको थिएँ, सहकारीले मलाई पैसा दिएन, ती सहकारीका पैसा लिने, ऋण लिने वा ऋण दिने कर्मचारीले कारवाही गरी पाउँ जान्छ। त्यो निवेदन परेपछि अनि अब यदि ऋणीलाई पनि जसले ऋण लिएको छ त्यो ऋण लिएको छ भनेर यदि अभियोग पत्र जाँच गऱ्यो भने त्यो ऋण लिएको कसले, ऋण लिनेलाई त निवेदन दिनुपर्छ, खाता खोलिन्छ, ऋण पनि छैन दिएको निवेदन पनि दिएको छैन, खाता उसलाई मुद्दै लाग्दैन नि, या त मुद्दा लाग्यो भनेको त्यस्तो। यदि त्यसरी खाता पनि नखोलेको मान्छे, उसले निवेदन पनि नदिएको मान्छे, पैसा पनि नलिएको मान्छेलाई प्रतिवादी बनाएर यदि त्यो चाहिँ ठगी लान्छ भने त्यो ठगीको कसुर इस्टाब्लिस हुन सक्दैन मात्र भन्न खोजेको। अब यहाँ रवि ल्याउनु कुरा, रवि हरि ल्याइ किन ल्याउनु पऱ्यो? तपाईँलाई मान्छे चाहियो हो कि विषयवस्तु जान्नु खोजेको त्यो पो भन्नु खोजेको छु सर। ल त्यो
हजुर, अब यसलाई चाहिँ यो विषयलाई चाहिँ अब प्रश्न रूपमा आम जनताले
म
अलि
बुझ्नु।
अब
अलिकति सर एउटा जुन
लामिछानेलाई नै केन्द्रित गरेर अझ लक्षित गरेर ल्याइयो भन्ने कुरा छ नि, के बुझ्नुभयो तपाईँले?
पीडितलाई त्यसले कसरी सहयोग
त्यस
विधेयकमा के छ भने
गर्छ,
जस्तो तपाईँले भन्नुभयो नाम चाहिँ नजोडौँ
गम्भीर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भन्दा लागेका व्यक्तिले मिलापत्र गर्न नपाउने भन्ने किसिमले पनि ल्याएको छ विधेयक।
अब यो पहिला पनि मिलापत्र भन्ने कुरा चाहिँ सहकारी ऐनमा थिएन। ठगीमा मिलापत्र हुनुपर्छ भनेर अदालतले गरेको व्याख्या परिपाटीले गर्दा ठगीमा मिलापत्र गर्न पाउने भन्ने थियो। अब यसलाई चाहिँ स्पष्ट अहिले के अहिलेको विधेयकले के स्पष्ट पारिदियो भने ठगीमा मिलापत्र हुनसक्छ, तर सङ्गठित अपराध वा सम्पत्ति शुद्धिकरण पनि जोडिएर मुद्दा आएको छैन, मिलापत्र हुन सक्दैन भन्न खोजेको मात्रै हो। त्यसैले यो मुद्दा र यो अहिले आएको विधेयक पुरानो सहकारीभन्दा केही परिमार्जन भएको छ र नयाँ आउने, नयाँ हुन सक्ने ठगीलाई, नयाँ हुन सक्ने दुरुपयोगलाई रोक्नलाई विभिन्न बाटोहरू राखिएको छ। तर पुरानो जुन ठगी र 87 अरब हिनामिना भएको अवस्था छ, त्यसलाई अझै स्पष्ट रूपबाट कसरी असुल गर्ने, कसरी त्यो पीडितहरूलाई त्यहाँ राहत दिन सकिन्छ भन्ने कुरा स्पष्ट चाहिँ छैन। जति हुनुपर्छ भने
भनेको जस्तो राजसभाले आज बैठकबाटै यो सहकारी विधेयक भनेको सभापतिलाई अप्ठ्यारो पार्ने गरी नै ल्याइएको हो भनेर उहाँहरूले निष्कर्ष निकाल्नु भएछ। भनेको रवि लामिछाने केन्द्रित आयो त यो सहकारी विधेयक जसरी पनि अप्ठ्यारो पार्नुपर्छ।
अब यसो यो कुरा के थियो भने सुन्नु, अब हो। यसैले अब एउटा कुरा के भने मिलापत्र गर्नुपर्छ, ठगीमा मिलापत्र हुनसक्छ, सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराधमा चाहिँ हुँदैन भनिदिएको भए सहिलो हुन्थ्यो। किनभने अब म सम्पत्ति शुद्धिकरण अपराध के हो, ठगी र सम्पत्ति शुद्धिकरणको सम्बन्ध के छ र कसरी हुन्छ र हाम्रो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफाले के भनेको छ त म बुझाउन अलिकति तपाईँलाई चाहिँ म चार्टमा यसलाई बुझाउन सक्छु।
अब मैले अलिकति यसैमा प्रश्न के पारिदिनुहोस् भने, यदि सहकारी ठगी स्थापित भएन भने सङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा के हुन्छ यो पनि बुझाइदिनु होला।
त्यही कुरालाई मैले भनेको पनि। ल अब यदि सहकारी ठगी तिनवटा मुद्दा लगाइयो अहिलेको प्रतिवादीहरूलाई, एउटा सबभन्दा पहिला सुरु गरेको सङ्गठित अपराध के अरे सहकारी ठगी, त्यसपछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध।
डाक्टर साहब
यदि यो मध्येमा सहकारी ठगी इस्टाब्लिस हुन सकेन भने के सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ मा दोषी हुन सक्छ त भन्ने प्रश्न आउँछन्।
डाक्टर साहब त्यो विधेयकमै नि जस्तो यहाँ अब समाचारहरू पनि कसरी आयो भने अब रासोपाले पनि आरोप लगायो यो त हाम्रो सभापतिलाई नै टार्गेट गरेर यो संशोधन गरिएको हो, थपिएको हो भनिएको छ।
आज बैठकबाटै भन्यो,
तर उहाँलाई लगाइएको बिगो त झन्डै झन्डै 30-32 करोड मात्रै हो, तर सहकारीको घोटाला भनेको त 87 अर्ब हो नि त। त्यो रवि लामिछानेलाई केन्द्रित हो या 87 अर्ब टोटललाई चाहिँ केन्द्रमा राखेर यो संशोधन गरिएको?
होइन, त्यसमा के गरियो भने कहिलेकाहीँ के हुन्छ यो, त्यसैले यो कुरा बुझाउनलाई अहिले प्रेडिकेटेड अफेन्स सम्बन्ध कसुर र असम्बन्ध कसुर के हो भन्ने नबुझिकन सम्बन्ध कसुरमा मुद्दा चलाइएको छ, ठगी भनेको सम्बन्ध कसुर भयो। यहाँ सम्बन्ध कसुरमा यदि इस्टाब्लिस हुन सकेन भने सम्पत्ति शुद्धिकरण पनि प्रमाणित हुन सक्दैन। सम्पत्ति शुद्धिकरण प्रमाणित हुन नसकेपछि मिलापत्र हुन पाइन्छ। तर के भने सङ्गठित अपराध र चाहिँ सहकारी ठगी जोडेको भने मिलापत्र हुँदैन, पाउँदैन भनेर केही कानुनमा अस्पष्टता देखिएको छ अहिले नयाँ विधेयकमा। त्यसको लागि
त्यो रविलाई केन्द्रित गरेर हो कि होइन त्यो चाहिँ प्रश्न पार्दिनु न।
म त्यो यो
कानुनको भाषाले
त्यो
सर म
हेर्दाखेरि
हेर्दाखेरि चाहिँ।
राजनीतिक प्रश्न नगरिदिनु होला। उसले राजनीति कसैले केन्द्रित गरेको भन्ला, कसैले गरेको भन्ला, म त्यता गइनँ। म के भनेर गएँ भने अब कानुनको बारेमा प्रेडिक्टेड अफेन्स र अनप्रेडिक्टेड अफेन्स के हो भन्दैछु।
हुन्छ यहाँले बुझाइदिनु पर्यो।
ल म बताइदिन्छु।